पनि साथीहरू हामी आइसकेका छौँ अस्तिकै भलक काउ मतलब कि गाईको चराउनेमा हामी आइसकेका छौँ। अनि हाम्रो यो भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। नयाँ हुनुहुन्छ त हामी बहुत मुस्किल मुस्किलले भ्लग बनाइरहेका छौँ। अनि त्यसपछि तपाईँले हाम्रो च्यानललाई नयाँ हुनुहुन्छ त सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि लाइक गर्न नबिर्सिनु, सेयर गरिदिनु होला यो भिडियो आफ्नो साथीहरूलाई पनि। अनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि मेरो गाई साथीहरू उता हेर्न सक्नुहुनेछ, मेरो गाई उता भागिसकेको छ, हेर्न सक्नुहुन्छ उता दुईवटा बोल्दैछन्। अनि मेरो गाई भागिरहेको छ, यसलाई म छुट्न जाँदैछु साथीहरू। कति भाग्दो रहेछ यो यार, कस्तरी यार। साथीहरू आजको भिडियोमा म तपाईँलाई साँच्चीमा आज आफ्नो बाख्रा पनि देखाउने छु। साथीहरू फर्क्यो उता अब अरे साथीहरू, बुवा बुवा साथीहरू तिम्रो भनेको मानिराखेन। यसलाई साथीहरू म अब हान्छु, यसलाई नहानी त नहुने भयो अब। त साथीहरू त हाम्रो स्टार्ट भइसकेको छ भ्लग। स्टार्ट गर्नुभन्दा साथीहरू अगाडि यो मेरो गाई एकदम ऊ छ, आउने मानिरहेको छैन साथीहरू। अनि हाम्रो नयाँ हुनुहुन्छ त साथीहरू हाम्रो यो भ्लगलाई प्लिज भन्दा प्लिज सपोर्ट गर्नु होला, हाम्रो यो भ्लगलाई सपोर्ट गर्नु होला। मैले 1 मिलियन 1K पुगिसकेपछि फेस रिभिल गर्ने भनेको थिएँ, तर अब यस्तै परिस्थिति आयो, त्यही भएर मैले अब फेस देखाइदिउँ के जाला त भनेर देखाइदिएको छु। अनि म भेराखडा मेरो गाई यताबाट हिँड्ने भनिरहेछ, त्यही भएर अब यस्तोतिर जाउँ। अब घर लिने पनि समय भइसकेको छ साथीहरू, अब हाम्रो टाइम भइसकेको छ। आन छिटो यार, कस्तो कस्तो रहेछ यार यो गाई। है अब गइरहेछ सानो, यता यता यता। अहिले आफ्नो बाख्राहरूलाई देखाउने छु म। मेरो बाख्राहरू त कता गयो यार, मेरो बाख्रा उता त्यहाँ छ माथि एउटा, एउटा उता छ। साथीहरू व्यस्त भइसकेको छ। अब म आफ्नो गाईलाई पनि यसो घरतिरतिर लैजाउँ भन्ने उसमा चाहिँ। तर साथीहरू सब्सक्राइब गर्न नबिर्सिनु होला मेरो च्यानललाई। मैले भर्खर खोलेको च्यानल हो यो, भर्खर खोलेको च्यानल हो। अनि यो भिडियोलाई साथीहरू सेयर गरिदिनु होला आफ्नो साथीमा। अनि कमेन्ट बक्समा पार्ट 3 भनेर गरिदिनु होला, पार्ट 3 भनेर हान्नु होला, पार्ट 3 पनि म ल्याइदिनेछु। अनि हामीले साथीहरू म साँझतिर पनि साथीहरू बाख्रा चराउने बेला म मोबाइल लिएर आउनेछु, त्यतिखेर पनि म एउटा भ्लग बनाउने छु जसमा हामी सबै साथीहरू आएका हुन्छन् अहिले। तर अहिले मेरा साथीहरू सब स्कुल गइसकेका छन्। मेरो 8को बोर्ड परीक्षा मैले रिजल्ट दिइसकेँ, मलाई 3 विषय लागेका छन् साथीहरू। त्यही भएर म 3 विषयको पूरक दिन बाँकी छ। अब इक्जाम पर्सि छ साथीहरू, त्यही भएर चलाइरहेको छु। एक्लै हुन्छु साथीहरू बिहान म, अनि साँझतिर त मेरो साथीहरू सब आइजान्छन् यहाँ चराउन। अनि म उतातिर गोबी खेल्छौँ हामीहरू, गोबी भन्ने त नेपालीहरूलाई थाहै होला। अनि हामीहरू आफ्नो खेल खेल्छौँ। अनि खेलिसकेपछि साथीहरू लास्टै मजा आउनेछ। त्यसमा पनि म एउटा भ्लग हाल्नेछु भोलि, आज साँझसम्म आइहाल्छ साथीहरू। त लगभग 5-6 बजेसम्म, सानै 7 बजीसम्म साथीहरू त्यो भिडियो आइजान्छ। तपाईँले हेर्न नबिर्सिनु होला त्यो भिडियो। हाम्रो एकदमै रोमान्टिक गोबी खेल हुनेछ। त्यसमा 4-5 जना केटीहरू आएका हुन्छन् अनि हाम्रा केटाहरूको टिम 4 जना हुन्छन्। अनि त्यसमा खेल्न साथीहरू असाध्यै मजा आउँछ साथीहरू। त्यहाँतिर त्यो जी बाजी हिँडिरहेका छन्, हो त्यहाँतिर हामी खेल्छौँ, त्यो तल खेल्छौँ। अनि साथीहरू हामीलाई पद्दाउन धेरै मजा आउनेछ। अनि साथीहरू आजसम्म त भिडियोमा आज साँझ म पठाइहाल्छु त्यो भिडियो, त्यो यसको भ्लग बनाएर त्यसको म पठाइहाल्नेछु भिडियो। अनि पार्ट 3 भनेर गोबीको भनेर यसमा कमेन्ट गरिदिनु होला साथीहरू पार्ट 3। अनि नेपालीहरूलाई मेरो नयाँ वर्षको धेरै धेरै शुभकामना छ साथीहरू। अनि म अब यस्तै बाख्रा लिने समय भइसक्यो साथीहरू। अब म गाईलाई यस्तो यता हान्दैछु। अब म बाख्रालाई पनि एकट्ठा गर्नेछु साथीहरू। अनि त्यसपछि बिस्तारै बिस्तारै अब लिने समय भइसकेको छ। अब हामी गाईलाई र बाख्रालाई लिनेछौँ। त्यतिखेरसम्म हाम्रो भ्लग चालु हुनेछ। अनि म आफ्नो पार्ट 2मा आफ्नो बाख्रालाई पनि देखाउने छु साथीहरू। म आफ्नो बाख्रातिर गइरहेको छु अब। त साथीहरू हामीहरू आफ्ना बाख्रा नजिक आइसकेका छौँ। त्यसले देखेपछि भागिहाल्छन् साथीहरू। त्यही भएर तपाईँलाई यी चारवटा बाख्रा छन् मेरा, त्यस भएर तपाईँलाई म देखाउने छु। पछाडि मेरो गाई उतातिर जाँदैछ चर्न। मेरो बाख्राहरू देख्न सक्नुहुनेछ साथीहरू, दुईवटा कालाहरू देख्न सक्नुहुनेछ। थोरै जुम पनि गरिदिनेछु म दुईवटा कालाहरू, अनि दुईवटा देख्न सक्नुहुनेछ। मेरा बाख्राहरू हुन् ती चार। ऊ त्यो कालो कालो ठुलोवाला छ, त्यसलाई हामी बेच्नेवाला छौँ। त साथीहरू त्यसलाई बेच्नेवाला छौँ। अनि हाम्रो गोबी खेल्ने ठाउँ ए हेर्न सक्नुहुनेछ, हाम्रो गोबी खेल्ने ठाउँ हो यो। त्यसमा साथीहरू लास्टै मजा आउनेछ। मैले गोबी सायद यतातिर राखेको छु। हाम्रो लट्ठीहरू पनि यहाँतिरै छ साथीहरू। ए हेर्न सक्नुहुनेछ लट्ठीहरू। यहाँ गोबी पनि मैले यतातिर कहाँ फालेको थिएँ, यतातिर होला साथीहरू। ऊ गोबी, ऊ मेरा बाख्राहरू हेर्न सक्नुहुनेछ राम्ररी। अनि यो हामीहरूले खेल्ने यो गोबी हो, जो खेल्ने गोबी हो साथीहरू। लट्ठीहरू साथीहरूले घर लिइसकेछन्, कोही कोहीले लट्ठी यहाँ फालेछन्, मैले पनि यहीँ फालेको छु, तर कहाँ पुग्यो थाहा छैन। आज साँझ साथीहरू म त्यो भिडियो पठाउने छु, तपाईँहरूले एकदम राम्ररी हेर्नु होला त्यो भिडियो, एकदमै मजा आउनेवालो भिडियो त त्यो। अनि साथीहरू आज यत्तिकै गरौँ सायद, अनि हामी मिलौँला अर्को नेक्स्ट गोबी पार्टवाला भिडियोमा, पार्ट 3मा भनेर, पार्ट 3 भनेर कमेन्ट हानिदिनु होला साथीहरू, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। मेरो यदि भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि त्यसपछि यस्तै यस्तै भिडियोहरू म साथीहरू ल्याउने छु तपाईँ ठाउँबाट। अनि अब घर जाने पनि समय भइसकेको छ साथीहरू। अब यताउता मान्छे हानिरहेका छन् बाख्रा तिनीहरू। अनि हेर्न सक्नुहुनेछ म यस्तो ठाउँमा आएको छु यहाँ, हेर्न सक्नुहुनेछ साथीहरू, बाँसै बाँसको रुख छ यहाँ, हेर्न सक्नुहुन्छ। अनि म पार्ट 4मा चाहिँ एउटा खतरावाला भिडियो हाल्नेवाला छु। पार्ट 3 गोबीवाला चाहिँ नबिर्सिनु, नहेर्नु होला। आज साँझ 7 बजीतिर अपलोड भइहाल्छ त्यो भिडियो साथीहरू, त्यसलाई हेर्न नबिर्सिनु होला। त्यसलाई म भ्लग बनाएर हालिदिनेछु, अनि त्यसमा धेरै मजा पनि आउनेछ। अनि त्यसपछि त्यही भिडियोलाई साथीहरू ल त हाम्रो खेल्ने यी हेर्न सक्नुहुन्छ, यत्रो ठुलो त्यो पछाडिको मेरो, यसमा हामी खेल्छौँ। अनि त साथीहरू हाम्रो भिडियो राम्रो छ भने लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट पार्ट 3 भनेर कमेन्ट गरिदिनु होला। त आजको भिडियो हामी यहीँ रोक्छौँ।